हाई एभ्रिवान, यो चाहिँ हाम्रो पार्ट 2 आँपको। अस्ति अचार ए आँप काटेको थियो, यो चाहिँ हामी आँप बनाउनु लागेको। अब आँपको रेसिपी।
आँपको अचार।
सन्चै हुनुहुन्छ होला अनि बिजी व्यस्त पनि हुनुहुन्छ होला गाइस। अनि यहाँनिर
आँपको अचार।
अनि यो चाहिँ मैले नयाँ रेसिपी लिएको छु ल। आँपको अचारको। यो चाहिँ हाम्रो विदेशीहरूलाई अनि घरमा खानुको लागि पनि हो है गाइज। यो हाम्रो ल मैले चाहिँ यो 3 दिनमा, नो नो नानी, मैले चाहिँ के साथी हो, यो 3 दिनमा यो आँप यति सुकाएर चाहिँ यतिको बनाएको है।
देख्नुहुँदैछ।
देखिँदैछ नानी?
छ।
यता आऊ।
देखिँदैछ।
अब यहाँ चाहिँ मैले हाल्नु पर्, नानी भित्र नुनको पनि बट्टा लिएर आऊ न। यो खोर्सानी, यो कालो खोर्सानी चाहिँ गाइज एकदमै पिरो हुन्छ, अनि यसलाई चाहिँ मैले थोरै मात्रै लगाएको। अनि यो चाहिँ अर्को, यो तोरीको के भन्छ नि यसलाई, मिक्सरमा पिनेर तोरीको, तोरी भनौँ न, तोरीको होइन तोरी। अनि यो फेरि फाल्टै। ल जिरा, अनि यहाँ चाहिँ धनियाँ मिक्स गरेको यो मैले। नानी।
म त आज त कोलाको निगार पो खुवाइदिनु पर्यो।
यहाँ ल्याउ त।
नुन देखाएको।
ल्याउ न नानी।
नुन देखाएको।
नुन देखाउने हो नि त।
त उहाँ तलपट्टिबाट पो देखाउँछ मम्मी भएको ठाउँमा त।
यताबाट पो देखाउने हो त नुन।
लाइन गएको फेरि ए छ त।
छ त। यो चाहिँ नुन हालेको अरे साथीहरू, नुन। अनि यो तेल।
कान्छी, त्यो पाइप के भयो हेर्नु होइन?
पाइप के भयो हेर्नु हेर्नु मम्मीले आमाले। यो चाहिँ मैले तताएर तेल लगाएको। यसमा मैले बेसारहरू केही पनि लगाएको छुइनँ है।
आएन त, आएन त, अलिक तान्नु न यता।
छैन त, कताबाट तान्नु हौ? यो एक पोका तेल छ है साथीहरू। यहाँ त खोर्सानी छ, खोर्सानीले फेरि हात पोल्छ नानी, तिमीले त फेरि।
मम्मी चाखौँ।
हँ?
चाखौँ।
अम्मो, यो तेल हो यत्रो हो त रहेछ त, म त पुगेँ। त्यो तेलमा तातो हुन्छ है, हात पस्छ है। यो चाख्ने चिजै होइन। अब म अचारलाई मात्रै फोकस गर्छु ल साथीहरू।
मम्मी, तातो लाग्छ छैन। मम्मी, यो चाहिँ
यो चाहिँ मेरो अचार यतिको भयो। इस खुर्सानी। सिजन अनुसारको फल, त्यो फललाई चाहिँ उपयोग गर्नु भन्छन् साथीहरू। म चाहिँ उपयोग गर्दैछु है, आँपको अचार बनाउँदैछु आफ्नै होममेड मेरो रेसिपी, मेरो अचार, मेरो स्टाइलको अचार हेर्नुहोला साथीहरू। मैले चाहिँ एकदमै धेरै घाम सुकाएर चाहिँ अचार रेडी गर्दैछु। यो चाहिँ मेरो विदेशीहरूको लागि, मेरो बहिनी, मेरो बुढाको लागि। अनि लङ टाइम राख्नु भनेर चाहिँ मैले मजाले सुकाएर चाहिँ यसलाई अचार लगाउनलाई रेडी गर्दैछु साथीहरू। हजुरहरू पनि घरमा लाउनु हुँदैछ होला सायद, सिजनै यही हो आँपको अचार लाउने। सो लाउनु भएको छैन भने लाउनु है साथीहरू, पछि पछि काम लाग्छ। म चाहिँ नखाए पनि घर परिवारहरूको लागि, सबैजनाको लागि अचार बनाउँदैछु। खासमा चाहिँ हाम्रो विदेशीहरूले पछि खानुहोस् भनेर चाहिँ लगाउँदैछु। लङ टाइम पनि रहन्छ नि त सुकाएपछि। अनि मैले चाहिँ यहाँ तेल पनि कम्ती कम्ती राखेको छु साथीहरू। अनि बिचबिचमा मेरो छोरीले बोलेर पनि एकदमै डिस्टर्ब गरिरहेको छिन्, त्यही भएर मैले चाहिँ भोइस रेकर्ड गरिरहेको छु साथीहरू। अनि मैले चाहिँ यसरी बनाएँ, हजुरहरूले कसरी बनाउनु हुँदैछ सिजन अनुसारको फललाई चाहिँ उपयोग गर्नुहोला है। सो हेर्दा पनि ट्वाक्क कति मिठो देखिएको है साथीहरू, हेर्नु न। बट्टामा हालिदियो। यो चाहिँ मैले धेरै सुकाएर होइन लगाएको, किनभने फलमासु नै फलमासु थियो नि त हाम्रो यो अचारमा।
मम्मी, म पनि लगाउने।
यो पिरो छ है नानी, पिरो छ है, खोर्सानी पो छ त्यसमा त। अनि यो फलमासु भएको कारणले मलाई चाहिँ मजाले सुकाएर लगाउनु मन लाग्यो क्या। अब यो भोलि पर्सि यस्तो दामी, यस्तो च्वाट्ट सरी स्वाट्ट परेको हुन्छ नि। इस, मरम मसलाहरू त मुनि मुनि छ नि।
नानी।
यो तपाईँको नुन नि? यो हो नि तपाईँको नुन?
यस्तो देख्यो।
हेलो गाइस, म चाहिँ यहाँ छु है।
खोर्सानी त्यो बिर्को लगाउनुहोस्।
यो बिर्को?
साइडमा। मलाई चाहिँ कासुले यहाँ हेल्प गरिरहेको छु यहाँ। ओ नो, थुक सर्केर पस्यो जस्तो लाग्यो त, थुक सर्केर पस्यो जस्तो लाग्यो त। ओ नो, फेरि यहाँ नमिठो हुन्छ है गाइस।
म चाहिँ यहाँ बिर्को लाउँदैछु है गाइस, दिक्कत हुँदैछ बिर्को लाउनु पनि।
तिमीलाई त हरेक काम दिक्कतै हुन्छ क्या। हात क्या पोलो अब खोर्सानीले, यो ताजा ताजा कालो खोर्सानी हो नि त। त्यही भएर मैले तिमीलाई अघि नछुनु भनेको।
के भइसक्यो तपाईँको रेडी। मम्मी गयो भनेर छिटो छिटो।
साइडमा राख्ने, साइडमा। होइन, बयमले पुग्दैन कि क्या हो, बट्टाले पुग्दैन कि क्या हो।
त्यसले कत्रो ठुलो चिनेको छ।
सिसाको बट्टा चाहिँ हुनु पर्थ्यो होला नि मम्मी, सिसाको बट्टामा चाहिँ हाल्नु पर्थ्यो होला।
हुन्छ, त्यो लाबर नपरोस्, सुकाइराख्नुपर्छ। घामको बेलामा कहाँबाट आउनु सिसाको
त्यही त नि,
के मम्मी?
सिसाकोमा चाहिँ टक्क राख्नु पर्थ्यो होला, भए ढुसी आउने हो।
हाम्रो यति अमिलो छ, यति अमिलो छ।
यो मेरो सेकेन्ड लटको।
हेर्नुहोस् गाइस, यत्रो नुन।
लगाऊ, बिर्को लगाऊ।
खोइ बिर्को?
मजाले खाँद्नु पऱ्यो अझै। यहाँ मजाले पुगेको छैन।
बिर्को चाहिँ को? बिर्को चाहिँ खोइ मम्मी?
यो हामीले कसलाई कसको लागि हेरेर बनाएको?
किन? आमा, होइन, कान्छी आमा।
आमा बुवा,
यहाँ हामीलाई यो अनि के गाइस, कान्छी आमा, अनि के अरे मम्मी, अनि बाबा,
कान्छी सानी भन न।
अनि कान्छी सानी हो क्या। यहाँ हामीले यहाँ छ कस्तो यस्तो हुँदै हुँदा। मम्मी यो खाने, यो लगाइदिउँ क्या।
कस्तो धेरै नै पस्नु खोज्दैन हौ अचार त मम्मी, अझै बयम चाहिने रहेछ, पुग्दैन, अट्दैन।
यहाँ हेर्नुहोस् गाइस हाम्रो, यहाँ हेर्नुहोस् गाइस हाम्रो नुन।
नानीलाई नुन साइडमा राख्ने।
पहिला खाने नै गाइस।
ला के भएको यार, यस्तो घोप्ट्यो नि, बल्ल बल्ल खाँदेको।
अब यो नुन म खाने है मम्मी, म नुन खाने नै।
ल साथी, हाम्रो अचार चाहिँ यस्तो लुक्स भएको छ। यो दुई घाम सुकाएपछि मैले फेरि भिडियो गरेर चाहिँ हजुरहरूलाई देखाउँदैछु। अनि मेरो चाहिँ 4 बयम भएको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। So love you all, bye bye guys.